नमस्कार, म अर्जुन गेवाली। बङ्गलादेशमा बीएनपी पार्टीबाट बेगम खालिदा जियाका छोरा तारिक रहमान प्रधानमन्त्री भएपछि उनले पहिलो सैन्य नेतृत्वमा फेरबदल गरेका छन्। किनभने कुनै पनि राष्ट्रको प्रमुख शक्ति सेना, प्रहरी, अदालत, जेल, त्यो स्थायी सत्ता हो। र पछिल्लो जब युनुस अन्तरिम सरकार प्रमुख बनिसकेपछि त्यहाँ सेनामा अमेरिकन पकड राख्नका निमित्त उनले त्यस किसिमको भूमिका योभन्दा अगाडिका नोबेल पुरस्कार विजेता जो अहिले निर्वाचन गराइसकेपछि उनले बिदा लिए, उनले त्यो भूमिका खेलेका थिए। त्यसलाई अहिले तारिक रहमानले पहिलो तोडेका छन्, किनभने सबभन्दा बढी खतरा त्यहीँबाट हुन्छ। र उनले आफ्नो कार्यालयको सचिव र सहसचिवहरूलाई सरुवा गरेर जनप्रशासन मन्त्रालयमा पठाएका छन्। यो जस्तो तारिक रहमानले जो युनुस सरकारको पालाका सैन्य अधिकारीहरू कसैलाई अवकाश र कसैलाई उनले किनारा लगाएका छन्। जस्तो त्यहाँको Chief of General Staff Lieutenant General Mizanur Rahman समीमलाई उनले अवकाश दिए। त्यस्तै लेफ्ट जनरल एम मैनुर रहमानलाई उनले नयाँ सिजिएस बनाए र त्यस्तै Principal Staff Officer Lieutenant General SM Kamrul हसनलाई उनले विदेश मन्त्रालयमा राजदूत बनाउन सरुवा गरे। नेपालको सन्दर्भमा विशेष त दरबार हत्याकाण्डपछि पनि यो प्रयत्न भएको थियो। मैले यो हेरिसकेपछि जो बङ्गलादेशका नयाँ प्रधानमन्त्री तारिक रहमानले जो पहिलो अपरेसन सेनामा गर्नुभयो, सम्भवतः योभन्दा पहिला बीएनपी पार्टी पनि सेनाभित्रैबाट शिकार बनेको थियो। सम्भवतः त्यो इतिहास हेरेर पनि उहाँले यो गर्नुभएको हुनसक्छ र भूराजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणबाट पनि यो हुनसक्छ। त्यसले गर्दा अमेरिकनहरूको बङ्गलादेशमा अमेरिकनहरू जुन रूपमा खेल्न खोजेका थिए, यो घटनाले पनि अमेरिकनहरूलाई धक्का दिएको देखिन्छ। त्यसले करिब करिब बङ्गलादेशको कलर रिभोल्युसन पछिको अब यो सत्ता भयो, यो करिब करिब बङ्गलादेशी जनताको कमान्डमा आएको देखिन्छ। तर नेपालमा त्यो अवस्था छैन। नेपालमा किन छैन भने 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो। अब त दरबार हत्याकाण्डको कुराहरू धेरै आए, किनभने त्यो दरबार हत्याकाण्डमा चारवटै सुरक्षा निकायका प्रमुखहरूको भूमिका काहीँ न काहीँ देखिन्छ। जस्तो यो कोइरालाको घरमा भनेको कहिले पनि राष्ट्रियता हुँदैन, राणा र कोइरालाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। मैले जहिले पनि यो भन्छु। त्यसैले मलाई यो बीपी कोइरालालाई महान भन्नेहरू अथवा यो गिरिजाप्रसाद कोइरालालाई युग पुरुष भन्नेहरू अथवा बीपी कोइरालालाई प्रजातान्त्रिक देख्नेहरू मलाई त्यो जनावरसँग पनि मलाई तुलना गर्ने योग्य लाग्दैन, किनभने जनावरको त आफ्नो धर्म र कर्म हुन्छ। त्यो बीपीलाई प्रजातान्त्रिक, गिरिजाप्रसादलाई युग पुरुष भन्नेहरू त्यो जनावरसँग पनि किन तुलना हुँदैन भन्दा यी त न धर्म न कर्म भएका हुन् कि कोइराला। जस्तो जनावरको त एउटा धर्म हुन्छ, कर्म हुन्छ नि, जस्तो गाईको दुध दिने धर्म हुन्छ, भैँसीको दुध दिने धर्म हुन्छ, होइन? जस्तो गोरुको बाछा बाछीको जोत्ने धर्म हुन्छ, आफ्नो धर्म निभाएको हुन्छ कि तपाईँको चाहिँ पशु पन्छीहरूले पनि आफ्नो चाहिँ धर्म निभाएको हुन्छ। तर नेपालको यो कोइराला फ्यामिली भनेको धर्म पनि नभएको, कर्म पनि नभएको र त्यसलाई महामानव प्रजातान्त्रिक देख्नेहरू देख्दा ती मान्छेहरू मलाई देख्दाखेरि ती पशुसँग पनि त्यो, किनभने त पशुको पनि अपमान हुन्छ। जस्तो कुकुरसँग तुलना गर्नु पनि अपमान हुन्छ। कुकुरले त तपाईँको आफ्नो जसको नुन खाएको छ उसको रक्षा गरेको हुन्छ, त्यसले हामीले भैरवको वाहनको रूपमा पुज्ने गर्छौँ, होइन? अब त्यति बेला जब दरबार हत्याकाण्ड भयो, म यो प्रसङ्गमा कहाँ आउन खोजेको भन्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। यो करिब करिब फर्स्ट लेयरका जस्तो यो सबैलाई के भन्दा किक आउट गरेर अलिक जिम्मेवारी बोध गर्ने सेकेन्ड लेयरकालाई ल्याउँ भन्ने प्रस्ताव त्यति बेला गोविन्दराज जोशीले राख्नु भएको थियो। उहाँले त्यो सम्भवतः त्यो मिलाउनु भएको पनि थियो, तर त्यो राणा सेन्टरसँग मिलेर गिरिजाप्रसाद कोइरालाले धोका दियो। अन्तत एउटा प्रायोजित मुद्दा बनाएर गोविन्दराज जोशीलाई भ्रष्टाचारको मुद्दामा राखेर त्यो अब 18 कति 20 22 24 वर्ष कति भयो त्यो फैसला पनि गर्दैन होइन। त्यो मैले पहिला पनि भनेको थिएँ, उहाँले गरेका दुईवटा गल्ती हो। माओवादी हिंसा कसरी सेनाभित्रको राणा केन्द्रले चलाएको छ र दरबार वरिपरिको राणा केन्द्रले चलाएको छ भन्ने उहाँले पुस्तक लेख्नु भएको थियो। उहाँले गल्ती के गर्नुभएछ भने त त्यो पुस्तकको प्रुफ देखाउनु भएछ अहिलेको स्वागत नेपाल भन्नेले, उहाँ राप्रपाबाट चुनाव लड्नु भएको छ, त्यो जम्मै डाटा सेनाकोमा गयो, एकदम सिधा सिधा कुरा। त्यसपछि उहाँको त्यो मुद्दा फैसला हुने कुरा पनि रोक्यो। त्यसकारण कोइराला, यो मैले यो प्रसङ्ग किन ल्याएको भन्दा त्यति बेला त्यो सेनामा अपरेसन यदि प्रज्वल शमशेर जवरालाई त्यति बेला किक आउट गरेर जो गोविन्दराज जोशीले प्रस्ताव त्यति बेला ल्याउनु भएको थियो, प्रहरीको आइजिपी, सशस्त्रको आइजिपी, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख, ती सबैलाई किक आउट गरेर त्यो दरबार हत्याकाण्डपछि यदि सुरक्षा निकायमा एक खालको शुद्धिकरण गरेको भए यो आजको अवस्था आउन्न थियो। यो अहिलेको जो अवस्था हो यो अवस्था आउन्न थियो। जस्तो सुशील कोइराला मारिने अवस्था आउँदैन थियो होइन, आज यो सिंहदरबार जल्ने अवस्था आउँदैन थियो। त्यसले यो महत्त्वपूर्ण हो क्या, यो पाठ महत्त्वपूर्ण हो। अब मैले यो अहिलेको जो नयाँ बङ्गलादेशको प्रधानमन्त्रीले यो सेनामा उनले सुरुवात गरे, त्यसले यसलाई यो महत्त्वपूर्ण हो। यसले अमेरिकनहरूको जो चेन अफ कमान्ड बङ्गलादेशको सेनामा कायम गर्ने योजना थियो त्यो असफल भयो। जस्तो नेपालको दरबार हत्याकाण्डको समयमा यदि गोविन्दराज जोशीको प्रस्ताव त्यति बेलाको सरकारले मानिदिएको भए यो सेनाको Indo American chain of command cut हुन्थ्यो। अब किन भन्दा प्रज्वल शमशेरले त ठ्याक्क त्यो चेन अफ कमान्ड मिलाएर गयो होइन। आजको नेपालको परिस्थिति त्यही दरबार हत्याकाण्डको निरन्तरता। तपाईँले चाहे जेनजेड मुभमेन्ट भन्नुहोस्, चाहे तपाईँको अहिलेको अस्थिरताको कुरा गर्नुहोस्, चाहे तपाईँले भू राजनीतिक शक्ति सन्तुलन खलबलिएको कुरा गर्नुहोस्, यसको जड त्यही हो होइन। यो विषयमा त यहाँ बोल्दैन, यहाँ त के भन्दा तपाईँको झन् पार्टीलाई देखाएको हुन्छ, अरूलाई देखाएको हुन्छ, अरूलाई देखाएको हुन्छ होइन। यो मूल इन्टरनल कुरामा त बोल्दैन, हेर्नुहोस् होइन, यो कोही पनि बोल्दैन कि यहाँको तपाईँ राष्ट्रवादी तब्का भन्ने पनि यो कुरामा बोल्दैन। किन बोल्दैन भने सबैको नसो चाहिँ त्यहाँनिर जोडिएको छ। आजको परिस्थिति नेपालको के हो भन्दा त्यो 58 जेठ 19 को जो दरबार हत्याकाण्ड भयो, जो गोविन्दराज जोशीले प्रस्ताव गर्नुभएको थियो, यो के भन्दा फर्स्ट लेयरको सबैलाई कारवाही गरेर यो शुद्धिकरण गरौँ, यो ठुलो घटना भयो, यो हुनै नहुने घटना भयो। मारेर त सेनाले माऱ्यो नि त, लामो लामो कुरै छैन। त्यो अझ जस्तो 2-3 महिना पहिला त्यहाँको प्रहरी बिट हटाइएको छ, कतै गिरिजाप्रसाद कोइराला सामेल त थिएन, किन त्यो प्रहरी ऊ किन हटाइयो? प्रधानमन्त्री र गृहमन्त्री रामचन्द्र पौडेल थिए, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। अब यदि त्यो गरेको भए आजको अवस्था सिर्जना हुन्न थियो। त्यसकारण सम्भवतः यो बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानले हिजो उहाँकी आमा बेगम खालिदा जिया कसरी कु हुनु पर्यो, सम्भवतः ती सबै कुराहरूको रिडिङ गरेर नै यो निर्णय लिएको भन्दा अत्युक्ति चाहिँ हुने छैन। र डाइरेक्टर जनरल अफ फोर्सेस इन्टेलिजेन्समा मेजर जनरल कैसर रशी चौधरीलाई ल्याएका छन् भने जसले सेनाको रणनीतिक र खुफिया पक्षमा नयाँ सरकारको प्रभाव बढाउने देखिन्छ भने अर्को ब्रिगेडियर जनरल मोहम्मद हफिजुर रहमान जो दिल्लीको बङ्गलादेश हाई कमिसनमा रक्षा सल्लाहकार थिए, उनलाई फिर्ता बोलाएर मेजर जनरल पदोन्नति गर्दै 15th infantry डिभिजनको जनरल अफिसर कमान्डिङ बनाएका छन् र यसले सेनाको मुख्य शक्ति र अपरेसन कमान्डमा उनलाई ल्याउनु यसलाई सेनाको आन्तरिक सुदृढीकरण र राजनीतिक नियन्त्रणलाई प्राथमिकता दिएको देखिन्छ र यसले दिल्ली र अमेरिकालाई धक्का लागेको छ। र पहिलो अपरेसन जो तारिक रहमानले सेनामाथि गरे, किनभने जुन देशको सेना सरकारको नियन्त्रणमा हुँदैन त्यहाँ राजनीतिक स्थायित्व हुँदैन, यो संसारकै ट्रेन्ड होइन। त्यसले सम्भवतः यो अपरेसन त्यस किसिमले गरेको हुनसक्छ। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डमा नेपालमा यदि सुरक्षा निकायमा शुद्धिकरण गरेको भए, मैले अघि नै भने आजको परिस्थिति सिर्जना हुन्थ्यो। त्यसकारण तिनै कोइरालाले, तिनै गिरिजाप्रसाद कोइरालाले अब त्यो गोविन्दराज जोशीलाई मार्नेसम्मको योजना बनाए माओवादीसँग मिलेर, होइन। त्यसले यो भन्छ नि, यो तपाईँको एकदम प्रजातान्त्रिक प्रजातन्त्रवादी भन्छ नि, मलाई त ती त्यो के तपाईँको उनीहरूले चाहिँ अध्ययन गरेका हुन्छन् है, होइन, त्यो कसरी बुझेका हुन्छन् होइन। अझ त्यो पढे लेखेका मान्छे भन्नेहरू, सामान्य जनरल मान्छेलाई त अब यो धेरै कुराहरू ज्ञान, पढे लेखेको मान्छे भन्ने। त्यसैले मलाई यो बिपी बिपी भन्ने, यो गिरिजा गिरिजा यो यी भन्नेहरू देख्दा पशु अलि माथि हुन्छ यिनीहरूभन्दा, होइन। यो पशुसँग पनि तुलना योग्य चाहिँ होइन, होइन। र विशेष त अमेरिकी चेन अफ कमान्डमा जो युनुसले सेना राख्न खोजेका थिए त्यसलाई तारिक रहमानले तोडेका छन् र उनले पूर्ण नियन्त्रण स्थापना गर्ने प्रयास गरेका छन् र यसमा उनले आफ्ना नजिकका सैन्य अधिकारीहरूलाई महत्त्वपूर्ण ठाउँमा सरुवा गरेका छन्। उनले अब नयाँ दिल्लीसँग आपसी सम्मानका आधारमा सम्बन्ध राख्ने भनेर उनले पहिले नै भनिसकेका छन्। अब यति बेला बिएनपी सरकार बनिसकेपछि अब भारत, चीन, अमेरिका सबै केन्द्रित छन् र तारिक रहमानले आफ्नो अब आमाको उनी चाहिँ नि अब पदचिन्हमा चल्छन् या त्योभन्दा फरक ढङ्गले जान्छन्, अब त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ। तर उनी पक्कै पनि आफ्नै आमा या बुबाको पदचिन्हमा नै उनी चाहिँ के भन्दा अगाडि जाने चाहिँ देखिन्छ, होइन। यसले जो कमान्ड बङ्गलादेश, अब बङ्गलादेशको के भयो भने इन्डिया आउट भयो र अरू कुरा के भयो भन्दा बङ्गलादेशको बिएनपी पार्टी सत्तामा आइसकेपछि अरू कमान्डिङ चाहिँ बिएनपी पार्टीले लियो, होइन। लिइसकेपछि अब सेनामा पनि उसले अपरेसन गरिसकेपछिको यो अवस्थामा अब सम्भवतः बङ्गलादेशमा किन भन्दा अब पाकिस्तान पनि त्यही किसिमले आफ्नो उपस्थिति जनाउँछ, अब चिनले पनि आफ्नो त्यही किसिमले उपस्थिति जनाउँछ। फेरि चिनियाहरूसँग त बङ्गलादेश बिएनपीको धेरै पुरानो सम्बन्ध छ, होइन। त्यसले गर्दाखेरि चिनसँगको त्यो सम्बन्ध त्यो अझ सुदृढ भएर बङ्गलादेशमा जाने देखिन्छ र यो सेनाको यो अपरेसनले पनि अमेरिकनहरूलाई त्यति खेल्न बङ्गलादेशमा दिँदैन भन्ने कुरा यो तारिक रहमान प्रधानमन्त्री भइसकेपछि उहाँले जुन किसिमको सैन्य अपरेसन गर्नुभयो यसले चाहिँ देखाउँछ। अब हामीहरूको सन्दर्भमा तपाईँ के छ भने हामीकोमा त्यो खालको मैले यो बङ्गलादेश सन्दर्भबाट नेपालमा ल्याउन खोजेको किन भन्दा यहाँ पनि समस्या तपाईँको जुन कहाँनिर हो भन्दा सेनामै हो। जस्तो नेपालमा नेसनलिस्ट लिडरहरू, देशभक्त नेतृत्वहरू कहीँबाट असुरक्षित छ भने त्यो सेनाको त्यो स्पेसल अमेरिका टास्क फोर्सबाट असुरक्षित छ। त्यो राजा असुरक्षित भएको पनि त्यहीबाट हो र यहाँको नेसनलिस्ट राजनीतिक नेतृत्व असुरक्षित भएको पनि त्यहीबाट हो र अब बचे खोजेको नेसनलिस्टहरूलाई पनि त्यो अमेरिकन सञ्जाल सेनाले निर्माण गरेर त्यसभित्र हालेर तपाईँको चाहिँ के भन्दा सिध्याइदिने, होइन। यहाँको तपाईँको दरबारको राणा केन्द्र र तपाईँको के भन्दा यहाँको सैनिक हेडक्वार्टरको सञ्जाल चाहिँ तपाईँको चाहिँ त्यस किसिमको छ। त्यो के छ भन्दा त्यो कनेक्सन छ, एनजिओसँग जोडिएको छ। जस्तो तपाईँलाई म एउटा भन्छु, कान्तिपुरको एउटा पत्रकार, त्यसले इन्डियनको पैसा खाएर पनि एउटा किताब लेख्यो, चाइनिजको पैसा खाएर दुईवटा किताब लेख्यो। त्यो सेनाको तपाईँको चाहिँ उसमा पनि त्यत्तिकै नजिक छ तपाईँभन्दा। अब उसलाई यहाँ बजारमा ल्याउँदा के भन्छन् भन्दा पत्रकारहरूमा चीन विशेषज्ञ भनेर ल्याउँछन्। त्यो सेनासँग पनि त्यत्तिकै छ। एउटा पुस्तक रको पैसामा लेख्यो, दुईवटा पुस्तक चाइनिज एम्बेसीको पैसा लिएर लेख्यो। अब उसलाई यहाँ चीन विज्ञ भनेर ल्याउँछन्। ऊ कान्तिपुरकै सम्पादक चाहिँ भयो होइन। कान्तिपुरको सम्पादक के भन्दा त्यो कान्तिपुरमा त्यो कुनै चाहिँ के भन्दा एजेन्सीको नभइकन त त्यो बन्नै सक्दैन। त्यो एकदम सामान्य मान्छेले पनि के भन्दा चाहिँ बुझ्ने कुरा हो। यहाँका तपाईँको चाहिँ के भन्दा यी मिडियाका सम्पादकहरू कुन कोणबाट कसरी बन्छन् भन्ने कुरा त जनरल पनि बुझ्ने कुरा हो। भनेपछि जस्तो त्यस्तो पात्र होइन, जस्तो यहाँको सेनाले त्यसरी चलाउँछ। जस्तो तपाईँले बाहिर देख्दा जस्तो एनजिओ आइएनजिओमा देख्नुहुन्छ, जस्तो तपाईँलाई मैले जस्तो घनश्याम भूषाल, उहाँको ब्यानर वामपन्थी छ, उहाँको तपाईँको जुन आइएनजिओ छ रोजा लक्जमबर्ग फाउन्डेसन, जर्मनसँग जोडिएको छ। तर कटवाल प्रकरणमा त उहाँ प्रचण्डको पक्षमा उभिनु पर्ने हो। एमाले तपाईँको के भन्दा माओवादी सरकार थियो त्यति बेला होइन, सम्भवतः रक्षा मन्त्री त्यति बेला के भन्दा चाहिँ विद्या भण्डारी हुनुहुन्थ्यो है। जस्तो अब एउटा स्कुलिङको कुराले पनि उहाँहरूको स्कुलिङ भनेको त के भन्दा वामपन्थी स्कुलिङ हो, किन उहाँहरू त श्वेत सेनाको पक्षमा उभिनु पर्ने त होइन नि। तर जस्तो योगेशजी र घनश्यामजी जस्तो कटवाल बचाउनु उभिनुभयो त कटवालले आफ्नो आत्मकथामा नै लेख्नु भएको छ। जस्तो उहाँहरू कहाँ जोडिनु भएको छ? उहाँहरू भनेको विदेशी तपाईँको एनजिओ आइएनजिओमा चाहिँ जोडिनु भएको छ भने त्यो कनेक्सन कहाँ छ? त्यो कनेक्सन तपाईँको के भन्दा आर्मी हेडक्वार्टरसम्म छ। जस्तो नेपालको यस्तो छ कि सञ्जाल, अनि पश्चिमाहरूले यसरी सञ्जाल नेपालमा चाहिँ के भन्दा निर्माण गरेका छन् र त्यो कनेक्सन के छ भन्दा त्यो सेनासम्म कनेक्सन। जस्तो यो त अब आर्मीको पूर्व चिफले पुस्तक लेख्ने क्रममा उनले आफ्नो घटनाको विषयमा खुलासा गरेको हुनाले यो विषय जानकारी भयो। अब यस्ता जानकारी नआएका विषयहरू त कति छन् कति छन्, यो त एउटा पोइन्ट न भयो। भनेपछि त्यो संसारकै के हुन्छ भने सत्ता भनेको कुनै कुरो कुनै पर्दा बाहिर देखिएला, कुनै पर्दाभित्र देखिएला, संसारको ट्रेन्ड नै के हो भन्दाखेरि मूल सत्ता भनेको सेनासँग नै हुन्छ। त्यसैले राज्य सत्ताको मूल अङ्ग भनेको सेना, प्रहरी, अदालत, जेल। अनि त्यसले जस्तो माओ सेतुङले त भन्नुभएको छ नि, जोसँग अथवा जुन पार्टीसँग सेना छैन, जोसँग स्थायी ब्युरोक्रेसी छैन, वास्तविक सत्ता जस्तो उसँग हुँदैन होइन। जस्तो एउटा अवसर त्यहाँ गुम्यो, त्यो जति बेला दरबार हत्याकाण्डपछि चारवटा सुरक्षा निकायका प्रमुखहरूलाई स्याक गरेर जो दरबार हत्याकाण्ड गराउने र त्यसको जिम्मेवारी नलिएकाहरूलाई किनारा लगाएर पुनर्गठन गर्ने एउटा अवसर थियो। जस्तो आजको परिस्थिति कसरी छ, दोस्रो कहाँनिर भयो भने माओवादी शान्ति प्रक्रियामा आयो, जे जस्तो भए पनि अब 19,000 सेना त्यो नक्कली भए पनि सक्कली भए पनि अब त्यसलाई मान्यता त दिए होइन। त्यसो सेना समायोजनको मुद्दा उठ्यो, त्यो बहसको विषय थियो। जस्तो अनमिनले 19,000 प्रमाणीकरण गर्यो। अर्को के हो भन्दाखेरि गिरिजा प्रसाद कोइराला जस्तै यो गद्दार हुन् प्रचण्ड र बाबुरामहरू। किनभने त्यति बेला जो 19,000 प्रमाणीकरण भएका सेना थिए, एउटा बहस त्यति बेला हामीले पनि चलाएका थियौँ, ठिकै छ ती नेपालीका छोराहरू तिनलाई बोर्डर सेक्युरिटी फोर्सको रूपमा राखौँ, होइन, जस्तो सीमा सुरक्षा बलको रूपमा राखौँ। त्यो राख्दाखेरि अति छोराछोरी त नेपालीकै छोराछोरी हुन्। जस्तो डाक्टर केशरजङ रायमाझीले दुईवटा आर्टिकल पनि लेख्नुभयो त्यो विषयमा। त्यो आर्टिकल त्यति बेला राजधानी दैनिक र सम्भवतः मलाई लाग्छ नागरिक या अन्नपूर्णमा त्यो आर्टिकल आएको छ दुईवटा, त्यो सेना समायोजन सम्बन्धमा। जस्तो गद्दारी गिरिजाप्रसाद कोइरालाले गरे दरबार हत्याकाण्डपछि, अब यो के भन्छ माओवादी पनि त्यही सेनाको राणा केन्द्रले चलाएको। तपाईँ यहाँ बुझ्नुहोस् है, यो आम यो आफूलाई वामपन्थी भन्ने र केशरजङ रायमाझीलाई गाली गर्ने नर पशुहरूले यो राम्रो गरी सुन्नु, होइन मैले यो शब्द हाल्ने, नर पशुहरूले यो राम्रो गरी सुन्नु। त्यो 21,000 जो लडाकुहरू थिए माओवादीका, नक्कली भए पनि सक्कली भए पनि, त्यसले बोर्डर सेक्युरिटी फोर्समा राखेको भए पनि आजको अवस्था आउँदैन थियो। भनेपछि यो परिस्थिति कसले ल्याएको? आजको परिस्थिति ल्याएको त यिनीहरूले हो नि त, है। म यो बङ्गलादेशमा तारिक रहमानले सरकार निर्माण गर्दै गर्दा जो बङ्गलादेशको प्रधानमन्त्रीले पहिलो सेनाबाट उनले आफ्नो अपरेसन सुरु गरे, यसलाई अपरेसनै भनौँ, किनभने जोसँग सेना हुँदैन उसँग सत्ता हुँदैन, होइन, त्यो कुरा उनले बुझे। जस्तो नेपालको सन्दर्भमा ठ्याक्कै त्यही हो, होइन, यो दुईटा। अब पछि अब यो त के भन्दा माओवादी भनेको त त्यही दरबार हत्याकाण्ड गराउने केन्द्रले चलाएको थियो, होइन। अन्तत त्यो कति 1200-1400 कति समायोजनका नाममा जस्तो त्यहाँ कसलाई राखे, त्यो समायोजनका नाममा कसलाई राखे भने जस्तो यमबहादुर अधिकारी, होइन, उनी त के भन्दा त्यो कृष्णवीरको भिडन्तको नेतृत्व लिएका मान्छे। कृष्णवीरको भिडन्त त तपाईँको नेपाल वनले देखाएको छ दिल्लीको, भनेपछि त्यो त पूर्व नियोजित थियो नि। त्यो दरबार हत्याकाण्डको समयमा दरबारका सेनाहरू एउटा जहाँ जहाँ सरुवा गरियो त्यहीँ त्यहाँ आक्रमण गराइयो। जस्तो दाङमा सरुवा गरेकालाई दाङमा आक्रमण गराइयो, अर्घाखाँची सरुवा गरेकालाई अर्घाखाँचीमा आक्रमण गराइयो, जस्तो सोलुमा सरुवा गरियो सोलुमा आक्रमण गराइयो, र त्यसरी जस्तो आसाममा आसाम यसरी आक्रमण गराइयो। एउटा बचेखुचेकालाई त्यो कृष्णवीरको भिडन्तभन्दा यता सकियो। सबै कुराको रेफरेन्स चाहिँ हुँदैन, कतिपय कुराहरू तपाईँले जस्तो तपाईँ यति मात्रै बुझ्नुहोस् कि कृष्णवीरको भिडन्त अब जो नेपाल वन दिल्लीबाट प्रसारण हुने उसले दियो, सम्भवतः नेपाल वनमा स्वागत नेपालजी हुनुहुन्थ्यो होला त्यति बेला, कि तपाईँ समाचार पत्रमा हुनुहुन्थ्यो अथवा पछि नेपाल वनमा जानुभयो। तपाईँले नेपाल वनमा केही समय त काम गर्नुभएको छ। भनिसकेपछि त्यो त भन्दा दिल्लीलाई त पूर्व जानकारी थियो, भनेपछि रलाई पूर्व जानकारी थियो। नेपाल वनले प्रत्यक्ष प्रसारण गर्नु भनेको त भारतको इन्टेलिजेन्स एजेन्सीलाई त पहिले जानकारी थियो, त्यहाँ सेना र माओवादी बिचमा भिडन्त हुँदैछ भन्ने जानकारी नभइकन त्यो कसरी प्रत्यक्ष प्रसारण दियो टेलिभिजनले, होइन? त विद्रोही र तपाईँको सेना बिचको भिडन्त भनेको त अकस्मात हुने भिडन्त हो। त्यो टेलिभिजन सारा त्यो प्रत्यक्ष त्यस्तो हुने त होइन। जस्तो मैले हेर्दा प्रत्यक्ष प्रसारण हेरेँ, त्यो नियोजित थियो क्या। जस्तो दरबार हत्याकाण्ड नियोजित थियो, त्यो कृष्णवीर भिडन्त पनि नियोजित थियो, भिडन्त नियोजित गराइएको थियो। यतातिर त्यो वास्तविक देशभक्त सेनाहरू पनि कत्ल्याम गरिएको छ, होइन? यो के कारणले भयो भन्दा त्यो गिरिजाप्रसाद कोइरालाको गद्दारीको कारणले। जस्तो यदि गोविन्दराजले प्रस्ताव गरेको त्यति बेलै त्यो सुरक्षा निकायका प्रमुखहरूलाई, दरबार हत्याकाण्डको सुरक्षा नगरेका सुरक्षा निकायका प्रमुखहरूलाई सही समयमा सूचना नदिएका तिनीहरूलाई कारवाही गरेको भए त्यो कृष्णवीर षड्यन्त्र पनि हुने थिएन।
होइन? त्यो षड्यन्त्र हुन्थेन। जस्तो दाङमा त्यसरी सेना के भन्दा मर्न पर्ने थिएन। आखिर दाङको घटना त खुमबहादुर खड्काले 10 दिन पहिले जानकारी दिनुभएको होइन, के भन्दा प्रज्वल शमशेरले आदेशै नदिएको भनेपछि त नियोजित रूपमा मराएको। अस्ति एउटा तपाईँको त दाङमा उ गर्नेको मैले अन्तर्वार्ता सुनेको थिएँ, सम्भवतः एकजना त्यो त रोल्पातिरको भाइले लिनुभएको थियो होइन। हामी त कोठाभित्र पस्यौँ सैनिक ब्यारेकमा अनि हतियार लियौँ, त्यहाँ कुनै प्रतिकारै भएन भन्ने छ क्या। त्यो किन नियोजित थियो कि हेर्नुहोस् होइन। यदि 58-19 को दरबार हत्याकाण्ड पछि जसरी अहिले तारिक रहमानले बङ्गलादेशमा सेना अपरेसन गरे, त्यो किसिमले अपरेसन गरे, जस्तो गोविन्दराज जोशीको प्रस्ताव मानेर अपरेसन गरेको भए, जस्तो दाङ, मङ्गलसेन, सोलु, अर्घाखाँची वास्तविक जसरी सेनाहरू मराइए नि त्यो हुन पाउने थिएन। जस्तो रमेन्द्र छेत्रीजी जस्ताहरूमाथि आक्रमण हुने मौका चाहिँ हुन्थेन होइन। यो सेनाभित्रका देशभक्तहरूले यो कुरा बुझ्न जरुरी छ। अब तपाईँको जस्तो पछिल्लो तपाईँको त 19,000 जनमुक्ति सेनालाई बोर्डर सेक्युरिटी फोर्सको रूपमा राखिदिएको भए यो आजको अवस्था हुँदैन थियो। यो 23 र 24 को जुन अवस्था हो नि, यो अवस्था हुँदैन। त्यसकारण यो नेपालको तपाईँको त नि उसमा यो यिनीहरू भनेका गद्दारहरू हुन् क्या। आखिर त्यो के भन्दा अब तलकालाई त के थाहा थियो र होइन। जस्तो त्यो प्रचण्ड बाबुराम भनेको त के थियो भन्दा त्यही तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराउने सेन्टरले चाहिँ चलाएको थियो। जस्तो यामबहादुर अधिकारी, त्यही भएर त यामबहादुर अधिकारीलाई सैन्य जनरलसम्म बनाइयो भने त्यो त्यही भित्रको भएको हुनाले बनाइयो। जस्तो कृष्णवीरको कमान्डर भएको हुनाले बनाइयो क्या। र आजको सङ्कट पनि त्यही हो नेपालको होइन। अब हामीले नेपाल एकीकरणको एजेन्डा यो पृथ्वी यो तपाईँको अहिलेको सेक्युरिटी फोर्स नेपालको यो एकीकरणको लिगेसीको सेक्युरिटी फोर्स होइन। यो मैले जहिले पनि भन्दै आएको छु, यो के भन्दा एकीकरणको लिगेसीको सेक्युरिटी फोर्स होइन, यो जङ्गबहादुर राणाको लिगेसीको सेक्युरिटी फोर्स हो। त्यो ब्रिटिस प्रशिक्षित सेक्युरिटी फोर्स हो होइन। यो दुई ठाउँमा चुके तपाईँको यो पछिल्लो। अब राजा महेन्द्र कहाँनिर चुक्नुभयो भने उहाँ त राणा नै विवाह गर्नुभयो, त्यही नै चुक्नुभयो त्रिभुवनको इच्छा विपरीत। त्यो गराउनेमा बीपी पनि नेहरू पनि होइन। राजा महेन्द्र चुक्नुभएको भनेको त्यही हो, उहाँले बुबाको इच्छा विपरीत होइन। आखिर तपाईँको मोहन शमशेरलाई राजा त्रिभुवनले जवाफ दिनुभएको थियो होइन। अब जस्तो मोहन शमशेरले अब 7 सालमा जब राजा त्रिभुवनले विद्रोह गरेपछि के गरेछन् भन्दा उनले पैसाको प्रलोभन दिएछन् त्रिभुवनलाई, तिम्रो त पैसा सैसाको कुरा होइन, तिमीप्रति मेरो कुनै गुनासो छैन। यो पुरुषोत्तम बस्नेतले नेपाली कङ्ग्रेसको इतिहास भागमा पनि लेखेका छन्। मैले त्यसको फुटनोट राखेर बीपी बाइबल कङ्ग्रेस भन्ने पुस्तकमा पनि मैले त्यो कुरा उल्लेख गरेको छु। मेरो के हो भन्दा जङ्गबहादुरको कोत पर्वसँग नै मेरो असहमति हो। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरुषोत्तम बस्नेतको नेपाली कङ्ग्रेसको इतिहास भाग 1 र त मैले त्यसलाई फुटनोट बनाएर लेखेको बीपी बाइबल कङ्ग्रेस भन्ने पुस्तकमा हेर्न सक्नुहुन्छ। त्यसकारण उहाँ जस्तो राणासँग सम्बन्ध विच्छेदको तहमा हुनुहुन्थ्यो राजा त्रिभुवन, तर राजा महेन्द्र गएर त्यही रत्नलाई विवाह गरिदिनु भयो बुबाको इच्छा विपरीत। त्यसपछि आफ्ना छोराहरूको पनि त्यही राणासँग गरिदिनु भयो। वीरेन्द्रले पनि छोरी राणाबाटै प्रारम्भ गर्नुभयो, गोरख शमशेर राणालाई दिएर सुरुतिलाई। अनि बरु अलिकति क्रस चाहिँ गरे त बरु यही तपाईँको जुन के भन्दा युवराज पारसले अलिकति क्रस गर्नुभयो होइन, अथवा जस्तो राजा ज्ञानेन्द्रले बरु छोरी दिँदाखेरि राणालाई दिनुभएन, आफू अब राणा उसमा जोडिएको भए पनि उहाँको मावली ससुराली सबै राणा भए पनि अलिकति क्रस त उहाँले मात्रै हो गरे त होइन। र त्यो राणा सेन्टरले के गरिदियो भन्दाखेरि एउटा उसलाई तपाईँको खेल्न सजिलो भयो होइन। अब राजा महेन्द्रले त्यहाँनिर गल्ती गर्नु, उहाँको अरू चाहिँ ऊ होइन, अरू उहाँले राष्ट्र बचाउन खेलेको भूमिका वास्तवमा अहिलेको नेपाल, मौजुदा नेपाललाई एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा उभ्याउने जति पनि गर्नुभयो, किनभने लडेर सकिँदैन थियो, कूटनीतिक रूपमा समग्रतामा हेर्नुपर्छ क्या। कतिपय कमी कमजोरी उहाँका होला, हामीले हेर्ने भनेको के भन्दा समग्रतामा हेर्ने, तर पारिवारिक रूपमा उहाँको कमजोरी नै रह्यो। राणा उहाँले भित्राउनु भयो, छोराहरूलाई पनि त राणा परिवारमा विवाह गराइदिनु भयो। अब नेपालमा त्यो उहाँले बुबाको इच्छा विपरीत भित्रियाको राणा सेन्टर नै नेपालमा राजतन्त्र विस्थापनको प्रमुख कारण बन्यो। दरबार हत्याकाण्ड हुँदा पनि राणा नै रहे, किन त्यो चेन अफ कमान्डले उनीहरूको काम गर्यो क्या भित्र होइन। अब तपाईँको वीरेन्द्रको पनि कमजोरी चाहिँ तपाईँको चाहिँ कहाँ रह्यो भन्दा उहाँको त झन् अब राजा महेन्द्रले नै त्यो निरन्तरता दिनुभयो। अब उहाँले त त्यो क्रस गर्न सक्ने भन्ने चाहिँ तपाईँको चाहिँ के भन्दा प्रश्नै रहेन होइन। अब राजा ज्ञानेन्द्र त एउटा परिस्थितिजन्य अवस्थामा आउनुभयो, उहाँले त त्यो 4-5 वर्षमा उहाँले चाहिँ गर्न सक्ने चाहिँ के रहेर उहाँको वरिपरि पनि त्यही के भन्दा वीर्य पोस्टरको रूपमा यो विशेष त कोत पर्वपछि नेपाल एकीकरणको लिगेसीलाई नेपालमा त ब्रिटिस लिगेसीको तपाईँको चाहिँ राणा सेनाले वीर्य पोस्टरको रूपमा प्रयोग गर्यो। जस्तो पछिल्लो 62-63 पछि बेबी किङ, कल्चरल किङ पनि त्यही वीर्य पोस्टरको रूपमा प्रयोग गर्ने रणनीति अनुसार ल्याइएको हो क्या। सम्भवतः त्यो कुरा बुझेर राजा ज्ञानेन्द्र शाहले अस्वीकार गर्नुभएको हुनसक्छ होइन। र यहाँको पार्टीहरूको कमजोरी यो दुई ठाउँमा रह्यो होइन। एउटा दरबार हत्याकाण्ड पछिको होइन, गोविन्दराज जोशीलाई वास्तविक शिकार बनाइएको त्यही हो क्या कारण। यहाँ गिरिजाको छोरी महान डेमोक्रेट हो नि, अनि गोविन्दराज जोशी र खुमबहादुर खड्का भ्रष्टाचारी हुने भने सबभन्दा करप्टेड त तपाईँको के भन्दा गिरिजा जस्तो करप्टेड को छ नेपालमा होइन, त्यो भ्रष्टाचार शिरोमणि होइन, त्यस्तो नालायक उसको छोरी भतिजा जम्मै छन् डेमोक्रेट हुन्। त्यो गिरिजाले गरेको भ्रष्टाचारको पैसा आधा सुजातासँग आधा नोना कोइरालासँग हो होइन, नोनाको छोरा शेखर हो। त्यो भ्रष्ट तपाईँको गिरिजाका छोरी भतिजाहरू यो मुलुकमा एकदम प्रजातन्त्रवादी हुने, अनि चाहिँ तपाईँको चाहिँ के भन्दा गोविन्दराज जोशी खुमबहादुर खड्काहरू यो मुलुकमा भ्रष्टाचारी हुने भन्ने हुन्छ, यो बनाइएको छ क्या यस्तो। त्यसले यो दुईटा च्याप्टर यसको कारण नै हो। जस्तो हामीले त भनेका थियौँ भने कम्तीमा पनि यो मैले त लगभग सबैसँग यो प्रस्ताव राखेको भेटेर पनि यो अहिलेका तपाईँको झन् पुराना पार्टीका नेताहरू नयाँको त अब के थियो र यो सबैसँग प्रचण्डलाई मैले नयाँ बजारमा भेट्दा पनि भनेकै हो होइन, केपी ओलीलाई मैले भेट्दा पनि भनेकै हो यो, त्यहाँ सुशील कोइरालालाई भेटेर पनि मैले भनेकै हो। अनि मैले शेरबहादुरलाई चाहिँ भनिनँ, किन भन्दा त्यो अब शेरबहादुर जस्तो लठुवालाई के भन्नु र, अब सुशील कोइराला त अलिकति आफ्नो पना भएका भयो नि त होइन, जस्तो प्रचण्डै पनि बाबुराम जस्तो एजेन्ट त होइन, अलिकति आफ्नै पना भएको भयो। जस्तो ओली पनि माधव नेपाल जस्तो ठ्याक्कै रहेको एजेन्ट त होइन नि त, आफ्नो पना भएको हुनाले मैले यी तिनजनासँग मैले मेरो त्यति बेला भेट हुँदाखेरि मैले यो आज मैले पहिलोपटक भने मैले त्यति बेला प्रस्ताव राखेको थिएँ, तपाईँहरूले यो कम्तीमा पनि यो विषयमा एउटा अन्तर्राष्ट्रिय चीन र रुसलाई सामेल गरेर एउटा आयोग चाहिँ बनाउने पहल गर्नुहोस्। उनीहरूले कुरा सुने। अब उनीहरूको कन्डिसन कस्तो रहेछ भन्दा अब सबै त्यही फँसेका होइन, जस्तो ओली सम्भवतः उनी चाहिँ के भन्दा मदन भण्डारी हत्याकाण्डसँग फँसेको थियो होला। अब हामीलाई के लागेको थियो भन्दा माधव नेपाल त पक्कै छ त्यसमा, ओली छैनन् कि भन्ने थियो त्यति बेला। जस्तो सुशील यस्तोमा पक्कै पनि थिएन, उनी एकहोरो खालका मान्छे पक्कै पनि थिएनन्। अब प्रचण्डको जम्मै के भन्दा माओवादी मुभमेन्टको नसर्ने, आर्मीभित्रको दरबार हत्याकाण्ड गराउने केन्द्रसँग रहेछ, उनी त्यो अब त्यो चलमलाउने ठाउँै रहेनछ।
होइन। अब उनीहरूले त्यो कुरा सुने, अब त मनमा लागेको पनि हुँदो। अब उनीहरू के भन्दा त्यो सक्ने चाहिँ हैसियतमा रहेनछन्, मनमा लागेन पनि नभनौँ होइन। जस्तो सुशीलजीले त यो तपाईँले एकदमै कुरा त विषयवस्तु त तपाईँले उठा। अब सुशीलको पनि के भन्दाखेरि मदन भण्डारी मार्न गिरिजाप्रसाद सामेल, शेरबहादुर सामेल, कुरा त तपाईँले उठाउनु भयो होइन, तर जटिल चाहिँ जटिल छ भन्नुभएको थियो उहाँले। आखिर उहाँ पनि मारिनुभयो होइन, उहाँ मारिनुभयो। अब शेरबहादुरले कुटाइ खाए, परिणाम अहिले भोगे, ओलीले पनि अहिले परिणाम त भोगे होइन। अब प्रचण्डको पनि के छ र बाँकी त फाइफाइ गरेर हिँडेर त भएन, आफ्नै छोरो मारिँदा पोस्टमार्टम गर्न नसक्ने अवस्थामा पुगे होइन। किन आजको परिस्थिति त्यसले ल्याएको हो, यसले ल्याएको हो एउटा। र दोस्रो जस्तो भूराजनीतिक कोणबाट हेर्दा यो मैले जहिले पनि भनेको छु, नेपालको चिनिया दूतावास त्यो सिआइएको अखडा हो, त्यो अमेरिकनको अखडा हो। र त्यसकारण यो विषयमा चाहिँ के भन्दा चिनियाहरू प्रवेशै गरेनन्, किनभने सबै त्यो अमेरिकनको अखाडा छ चिनिया दूतावास होइन। चिनिया दूतावास अमेरिकनहरूको नियन्त्रणभन्दा बाहिर रहेको भए पनि तपाईँको के भन्दा परिणाम फरक किसिमको आउँथ्यो, परिणाम फरक किसिमको चाहिँ आउन सक्थ्यो। अब त्यो पनि रहेन नेपाल भने अब यो आजको मौजुदा अवस्था यसले ल्यायो। त्यसले समस्या यहाँ के हो भन्दाखेरि नेपालको सन्दर्भ मैले यो बङ्गलादेश हुँदै नेपालमा ल्याएको किन हो भन्दा जस्तो तारिक रहमान कति सचेत रहेछन् त होइन, उनको तपाईँको चाहिँ के भन्दा रिडिङ कति गहिरो रहेछ होइन। उनीले पहिलो सेनाबाट सुरु गरे, किनभने गडबड कहीँ हुन्छ भने त त्यहीँबाट हुन्छ होइन। भनेपछि जो अमेरिकनहरूले जो चेन अफ कमान्ड सेनामा निर्माण गर्न खोजेका थिए त्यसलाई तारिक रहमानले तोडिदिए, किनभने शेख हसिना वाजेदको चेन अफ कमान्ड त अब युनुसले तोडिसकेका थिए। युनुसले त अमेरिकन मोडालिटीको चेन अफ कमान्ड बनाएर गएका थिए, त्यसलाई उनले पहिलो तोडे होइन। अब तपाईँको के थियो भने जस्तो राजा ज्ञानेन्द्र शाहको कमजोरी के हो भने सेनामा बढी विश्वास गर्नु होइन। उहाँको कमजोरी भनेको पनि सेनामा बढी विश्वास हो नि त। सबै कुरा चाहिँ के भन्दा सेनामा उसमा विश्वास गर्नुभयो, उसले छोडिदियो गयो होइन। त्यसले मैले यो यत्रो पृष्ठभूमि बङ्गलादेशको सेनाको अहिलेको नयाँ प्रधानमन्त्रीले गरेको अपरेसनबाट यहाँसम्म आएको किनभने नेपालमा पनि सेनाको अपरेसन गर्न जरुरी छ। सेनाको, किनभने यो त त्यही दरबार हत्याकाण्डको चेन अफ कमान्डबाट आएको सेना हो, त्यो चेन अफ कमान्डभन्दा बाहिर त छैन होइन। अझ अगाडि जाँदाखेरि जङ्गबहादुर राणाको चेन अफ कमान्डबाट आएको सेना हो होइन। हामीले पछिल्लो हेर्ने भने दरबार हत्याकाण्डको चेन अफ कमान्डबाट आएको सेना हो यो। त्यो चेन अफ कमान्डलाई तपाईँको जुन कायम राखेर नेपालमा राजनीतिक स्थिरता हुँदैन, यहीँनिर हो लडाइँ चाहिँ यहीँनिर हो। त्यसैले यो अब एकीकरणको लिगेसीको होइन कि यो तपाईँको चाहिँ के भन्दा यो त जङ्गबहादुर लिगेसीको सेना हो होइन। नेपाल एकीकरणको लिगेसीको सेनाको चेन अफ कमान्ड त विक्रम सम्वत 1903मै चाहिँ के भन्दा कोतपूर्वमै कटअप भइसकेको छ। त्यसपछिको सेना भनेको त राणा लिगेसीको सेना हो होइन। भनिसकेपछि अब महेन्द्रले पनि गल्ती चाहिँ कहाँनिर गर्नुभयो भन्दा त्रिभुवनको इच्छा विपरीत त्यो चेन अफ कमान्ड कायम राखिदिनु भयो। उहाँको आफ्नो पनि हत्या भयो, वीरेन्द्रको पनि हत्या भयो, राजतन्त्र पनि गयो होइन। त्यही नै हो उहाँको सबभन्दा ठुलो चाहिँ के भन्दा चाहिँ कमजोरी भयो। भनेपछि त्यो चेन अफ कमान्ड जो मौका थियो 58 जेठ 19 तोड्न सकिन्थ्यो, त्यो कोइरालाले धोका दिए होइन। त्यसलाई एउटा तपाईँको चाहिँ के भन्दा यदि माओवादी जनमुक्ति सेनालाई तपाईँको चाहिँ के भन्दाखेरि बोर्डर सेक्युरिटी फोर्सको रूपमा राखेको भए त्यसले अर्को ब्यालेन्स गर्न सक्थ्यो। त्यो दुइटै कुरा चाहिँ के भन्दा गयो। त्यसले त्यो चेन अफ कमान्ड होइन, त्यो ब्रिटिस लिगेसीको र पछिल्लो अमेरिकी टास्क फोर्सको चेन अफ कमान्ड जबसम्म तोडिँदैन नेपालमा राजनीतिक स्थिरता हुँदैन र देशभक्त नेतृत्व पनि सुरक्षित हुँदैन। त्यसैले मलाई यो राजेश्वर देवकोटाले भन्नुभएको थियो कि बाइबल माओवादमा भूमिका लेखेर दिने बेलामा मैले त यति यसरी त मैले हेरेकै रहन्छु। उहाँले मलाई भन्नुभएको थियो तपाईँलाई राजनीति हुन दिँदैन, तपाईँले लेख्न चाहिँ नछोड्नु होला। अब यहाँ कसैको केही पनि छैन, राजै मारिया देश हो। अब तपाईँले हेर्नु, यो मेरो अब मनको कुरा गर्न तपाईँ बाहेक रहन्छ मान्छे, होइन? किन भन्दा यो त सबै त तपाईँले भने जस्तो रहेछन्। हाम्रा पञ्चमण्डलीहरू पनि हुन त हिजो महाकाली सन्धिमै को हुन् भन्ने कुरा देखिएका थिए। त्यसले तपाईँले लेख्न नछोड्नु होला। तपाईँलाई के भन्दा अब हामीले मर्ने बेलामा नबुझेको मेसिनरी तपाईँले बुझ्नुभएको रहेछ, अनि हामी त यो बुझ्दै नबुझिकन गयो जीवन राजनीतिमा। अब यी बेकुफहरूको पनि त्यही हो। अब यिनीहरूले यो जस्तो यिनीहरूको त के भन्दा अब गर्ने हैसियत पनि रहन्छ, किनभने अब जस्तो गिरिजाप्रसाद मदन भण्डारी हत्याकाण्डमा जोडिएका छन्, सुशीलले कहाँबाट त गर्न सक्नु, शेरबहादुर त जोडिएकै भए, अब यो माधव ओली पनि जोडिएकै भए, अब प्रचण्ड के भन्दा त्यही सेनाले चलाएको भयो, त्यसलाई क्रस गरेर जान नसक्ने भइसकेपछि त यिनीहरूभित्र त त्यो रहेन। अनि अब एउटा अवसर तपाईँको के भन्दा दरबार हत्याकाण्डपछि गोविन्दराज जोशीको प्रस्ताव थियो, त्यसमा गिरिजाले धोका दिए र आजको स्थिति यो हो। त्यसले कम्तीमा पनि बङ्गलादेश एउटा ट्र्याकमा आयो, छिमेकी देश, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किनभने छिमेकमा लाग्ने आगो, छिमेकमा लागेको आगो त्यो सल्किँदैन भन्ने कुरा त होइन नि त, होइन? छिमेकमा लागेको आगो निभ्नु भनेको त राम्रो कुरा हो, अन्यथा त आगो फैलिएन नि त। त्यसले बङ्गलादेशमा यो अहिले जो सेना अपरेसन भयो यो त पोजिटिभ कुरो हो, होइन? यसको अर्थ मैले यो ल्याउन खोजेको नेपालमा पनि यो जरुरी छ। त्यो दरबार हत्याकाण्डको चेन अफ कमान्ड तोडिन नेपालमा पनि जरुरी छ र सम्भवतः होइन। राजनीतिमा के भन्दा को कति बेला जस्तो यो अहिले आउला नयाँ, अनि सधैँ यो नयाँ जान्छ भन्ने त छैन नि त, तर यसलाई एउटा पाठको रूपमा नेपालमा चाहिँ के भन्दा राख्नु चाहिँ पर्छ राजनीति गर्नेहरूले, होइन? अन्यथा अवस्था यही हो भने राजा वीरेन्द्रको जे अवस्था भयो, महेन्द्रको जे अवस्था भयो, ज्ञानेन्द्रको जे अवस्था भयो, ओलीको जे अवस्था भयो, हुने चाहिँ यही हो। यो देखाउँदा हामीले वासिङटन अथवा तपाईँको चाहिँ के भन्दा दिल्ली देखाए पनि हुने त यहीँबाट हो। त्यसले यसबाट हामीले पनि शिक्षा लिनुपर्छ। यो सकारात्मक कदम हो। बङ्गलादेशको अहिलेको नयाँ प्रधानमन्त्रीले जो सेनाको अपरेसन गर्नुभयो यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। धन्यवाद।